एकदमै धेरै समयको चाप र एकदमै धेरै राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिवज्यूलाई तर्फबाट हार्दिक आसन ग्रहण गरिदिनु हुन रमेश सुवाजीलाई हार्दिक अनुरोध गर्दछु।
अखिल नेपाल फुटबल संघ एन्फाले 18 सदस्यीय नेपाली राष्ट्रिय महिला टिमको घोषणा गर्दै नाडेझ्दा कपको लागि विदाई गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद साग तयारीको क्रममा रहेको 32 खेलाडीबाट प्रमुख प्रशिक्षक हरि खड्काले 18 खेलाडी छनौट गरेका हुन्।
हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला फुटबल सङ्घ समितिका अध्यक्षज्यू लगायत पलायका सहभागी हुने सम्मान अनुरोध गर्दछु र खेलाडी बहिनीहरूलाई
आयोजकको नियम अनुसार 18 खेलाडीको टिम निर्माण गरिएको बताइएको छ। 18 खेलाडीबाट लगातार 3 दिन 3 खेल खेल्नु टिमको लागि चुनौती रहेको छ। प्रतियोगितामा नेपाल सहित उज्बेकिस्तान, किर्गिस्तान र ताजिकिस्तानले उपाधिको लागि दावेदारी प्रस्तुत गर्नेछन्।
र यो फोर नेसन टुर्नामेन्टमा
सेन्टर एसियाको प्रतियोगिता महिला फुटबल टिमले खेल्न लागेको यो पहिलो पटक हो।
आगामी दिनहरूलाई मा पाल दिनुहुने आदरणीय प्रमुख अतिथिज्यू खेलेर आउनुहोस् भन्दै शुभकामना दिन चाहन्छु र प्रमुख कार्यक्रममा खेलाडी बहिनीहरूलाई शुभकामना सहित स्वागत मन्तव्य व्यक्त गर्न स्वागत।
टिमलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले विदाई गरेका छन्। नेपाली टिम निरु थापाको कप्तानीमा रहनेछ। अन्य खेलाडीहरूमा एन्जिला सुब्बा, अञ्जना राणा मगर, पुनम जागरा मगर, हिरा कुमारी भुजेल, अमृता जैसी, दिपा राई, रेणुका नगरकोटी, अनिता बस्नेत, मञ्चली कुमारी योन्जन, सरू लिम्बू, साबिता भण्डारी, रेखा पौडेल, अनिता केसी, गीता राणा, कविता धिमाल, विमला चौधरी र इन्दिरा राई रहेका छन्।
राष्ट्रिय खेलकुद परिषदका यो प्रतियोगिताको सन्दर्भ हाम्रो सहभागिता संस्थाका महासचिव शुभकामना मन्तव्य सहित र उहाँको टिम सम्पूर्ण खेलाडी बहिनीहरूको लागि म अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्माचार्य व्यापारीलाई हार्दिक अनुरोध।
13औं सागको लागि टिमले एन्फासँग मैत्रीपूर्ण खेल माग गरेको थियो र एन्फाले प्रतियोगिताकै व्यवस्था गरिदिएको हो। यो प्रतियोगिता जित्नेसँगै अर्को प्रमुख लक्ष्य भनेको सागको तयारी नै हो।
जुन यो टुर्नामेन्ट हाम्रो लागि महत्त्वपूर्ण त्यति छैन जति 13 साउथ एसियन गेम छ, त्यसकै तयारी स्वरूप चाहिँ हामी यो टुर्नामेन्टलाई चाहिँ एउटा बेस मानेर गइरहेछौँ। हाम्रो कमी कमजोरी, हाम्रो स्ट्रेन्थहरू चाहिँ मैले त्यहाँ केलाउने मौका पाउनेछु। अल्टिमेटली हाम्रो टार्गेट भनेको 13 साउथ एसियन गेम नै हो। अब त्यहाँ गइसकेपछि कुनै पनि प्रतियोगितामा भाग लिइसकेपछि फाइनल पुग्ने हुन्छ, फाइनल जित्ने हुन्छ, त्यो पनि हाम्रो लक्ष्य होला।
कप्तान निरु थापासँगै साबिता भण्डारी यो प्रतियोगिताले सागको लागि मद्दत पुर्याउने बताउँछन्।
अनिता बस्नेत, मञ्जली कुमारी योन्जन,
हामी चाहिँ त्यहाँको कमी कमजोरीलाई चाहिँ केलाएर चाहिँ हामीले चाहिँ साग गेमको लागि हाम्रो मेन भनेको हाम्रो साग गेम हो। साग गेमको लागि चाहिँ हामीले एकदम फोकस गरेर चाहिँ हामीले त्यहाँको भएको हाम्रो कमजोरीलाई चाहिँ हामीले चाहिँ यहाँ आएर चाहिँ हामीले सुधार्नु चाहिँ पर्छ।
13औं सागलाई चाहिँ हामीले मध्यनजर गरेर जुन यो टुर्नामेन्टमा चाहिँ हामीले हाम्रो कमी कमजोरीलाई सुधारेर 13औं सागमा चाहिँ हामीले चाहिँ बेस्ट रिजल्ट ल्याउनका लागि चाहिँ त्यही कमी कमजोरीलाई सुधार्ने चाहिँ मौकाको रूपमा चाहिँ लिएका छौँ यो टुर्नामेन्ट। साफ च्याम्पियनसिप पछाडिको जुन इगो छ सबै प्लेयरमा, त्यो इगोले गर्दाखेरि मलाई लाग्छ टिम एकदम राम्रो छ। जुन साफ च्याम्पियनसिपकै त्यही इगोले चाहिँ पक्कै पनि बेस्ट रिजल्ट लिएर आउनेछ।
नेपाली राष्ट्रिय फुटबल टिमले दक्षिण एसियाली राष्ट्रहरूसँग नै खेल्दै आएको छ, तर यो पटक प्रतिद्वन्द्वी फरक भेट्टाएको छ।
टिमका प्लेयर र टिम म्यानेजरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रसियन ब्लकका 3 राष्ट्रलाई प्रतिद्वन्द्वीको रूपमा भेट्टाएपछि प्रशिक्षक हरि खड्का यसो भन्छन्।
एकछिन धैर्य धारण गरिदिनु होला।
उज्बेकिस्तान हामीभन्दा ऱ्याङ्किङ वाइज उनीहरूको चाहिँ इन्डिभिजुअल प्लेयर अनि टिम स्ट्रङ नै छ होइन। अब ताजिकिस्तान र किर्गिस्तान चाहिँ हाम्रै लेभलको टिम भएको कारणले हाम्रो अहिले लक्ष्य भनेको चाहिँ फाइनल पुग्ने नै हुन्छ। फाइनल पुगिसकेपछि तपाईँको चाहिँ उज्बेकिस्तानलाई चाहिँ कसरी रोक्ने र काउन्टरमा कसरी जित्ने भन्ने कुराहरू एउटा लक्ष्य लिएर छ। दुईवटा टिमलाई चाहिँ हामी बिट गर्छौँ जस्तो लाग्छ।
सदाझै फरवर्ड लाइन नेपालको बलियो पक्ष हो भने डिफेन्समा अझै सुधार गर्नुपर्ने प्रशिक्षक हरि खड्का बताउँछन्।
एकदमै धेरै समयको चाप र एकदमै धेरै
साउथ एसियन रिजनमा स्ट्राइकिङ जोनमा हामी चाहिँ स्ट्रङ नै छौँ, किनभने साउथ एसियामै चाहिँ हामीसँग सबैभन्दा अब्बल स्ट्राइकर छ। डिफेन्समा अझै मैले काम गर्नुपर्ने अवस्था छ र जुन हाम्रो चाहिँ क्रिएटिभ पासहरू दिनेछु जुन मिडफिल्डहरूले दिनुपर्ने हो, त्यसमा अलिकति हामीले सुधार गऱ्यौँ भने हामी राम्रो नतिजा ल्याउँछौँ।
किर्गिस्तानमा हुने प्रतियोगिता खेल्न नेपाली टोली बिहिबार त्यसतर्फ प्रस्थान गर्नेछ।
आसन ग्रहण गरिदिनु हुन रमेश सुवाजीलाई हार्दिक अनुरोध गर्दछु।
नेपालले शनिबार पहिलो खेलमा आयोजक किर्गिस्तानको सामना गर्नेछ। आइतबार उज्बेकिस्तान र सोमबार ताजिकिस्तानसँग खेल्नेछ।
जिल्ला फुटबल सङ्घ समितिका अध्यक्षज्यू लगायत पदाधिकारी।
राउन्ड रोबिन लिग पश्चात पहिलो र दोस्रो हुने टिमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। तेस्रो र चौथो हुने टिमले भने तेस्रो स्थानको लागि खेल्नेछन्।